कुरा गर्नुपर्छ जस्तो लाग्दैन खापुङ साहबसँग। अब मेरो जत्तिकै नजिक तपाईँ पनि हो
बस्यो भने चाहिँ आउँछ होला भोलि।
होइन, एकपल्ट खापुङ साहबलाई कुरा मलाई भन्दा नि साथीहरूलाई अरूलाई चाहियो भने गरौँ, मलाई त चाहिँदैन होला। एकमुष्ट रहेछ त्यसमा चाहिँ आर्थिक वर्ष गर्नु। खै त्यो प्रेस नोट थियो नि, प्रिन्ट गरेको होला।
होइन, बीच में बैठो, बीच में आओ, बैठो।
जस्तो ठिकै छ,
तेरिका घटना यार खिचो न केतना खिचो।
प्रमाणित त भयो भने त
रे।
हात लम्बाको त फेरि अर्को अर्थ लाग्छ नि फेरि। यो आज 75 असार 15 गते बिहान 10 बजेको आसपासमा चाहिँ हामीले वीरगञ्ज महानगरपालिका 16 स्थित शङ्कराचार्य गेट छेउमा चेक जाँच गर्ने क्रममा एउटा मोटरसाइकलमा सवार व्यक्तिले लगभग 1 किलो सुन लिएर गइराखेको भारततर्फ जान लागेको अवस्थामा मानिस, मोटरसाइकल र सुन बरामद तथा पक्राउ गरेका छौँ। यो चाहिँ नेपालबाट इन्डियातर्फ जाने भनेर भनिएको छ। म अहिलेसम्म चाहिँ उनले मलाई पारी लगिदिनुपर्छ, लगिदिनको लागि जिम्मा दिएको हो। पारी गएपछि मैले कसैलाई जिम्मा लगाएको थिएँ भने वीरगञ्ज महानगरपालिका 16 स्थित नै त्यो लगभग रजत जयन्ती चोक आसपासबाट चाहिँ दिएको हो भन्नु भनेको छ अहिलेसम्मको, अहिले भन्नुभएको छ अहिलेसम्म। 70-71मा चाहिँ पक्राउ भएको देखिन्छ, त्यो पछाडि भएको देखिँदैन हाम्रो रेकर्ड अनुसार।
पहिलो। हस्।
त्यही मान्छे आएर दियो, उसले आएर मान्छे दियो, म पारी गएर आउँदाखेरि त्यही रजत जयन्ती।
ल्याउनु।